पुष्पलालको बारेमा व्याख्या गर्दाखेरि अब उहाँको नेपाली समाजको चाहिँ एनालिसिसमा, विश्लेषणमा अहिलेसम्म कसैले गर्न सकेनन् र अरू जुनसुकै नेताहरू भए पनि तिनीहरू भुइँमै हिँडे। कमरेड पुष्पलाललाई पछ्याउने अथवा मार्क्सलाई पछ्याउने अथवा कम्युनिस्ट पार्टी अथवा नेपाली जनता, शोषित पीडित जनतालाई पछ्याउने हामी सबै मान्छेहरूले, हिजो कम्युनिस्ट आन्दोलन लागेका मान्छेहरूले के बुझ्नु पर्यो भने त्यो चाहिँ नयाँ किसिमले चाहिँ आत्मालोचना गर्ने हो कि सत्तामा भएकाले पनि बाहिर भएकाले पनि देश निर्माण गर्ने सवालमा वास्तवमा भन्नुहुन्छ भने मात्र आवरण फेरिएको छ होइन, राजतन्त्र गएको छ, अनि त्यसको आवरणमा सबै तन्त्र एउटै एउटै छ। त्यसमा चाहिँ हाम्रा केही साथीहरू कहिले सरकारमा जानुहुन्छ, कहिले डेमोक्रेटिक खेमाका जानुहुन्छ, कहिले चाहिँ लेफ्टमा जानुहुन्छ र त्यसले केही सुधार भएको छैन। कमरेड पुष्पलालको चाहना भनेको जनवादी क्रान्ति, जनवादी क्रान्तिले के ल्याउनु पर्यो भने शोषित पीडित जनताको चाहिँ सम्पूर्ण घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नु पर्यो। पुष्पलालले घोषणापत्रमा लेख्नु भएको छ तपाईँको चाहिँ प्रतिस्पर्धाकै राजनीतिबाट हामी बुर्जुवाहरूलाई सामन्त र साम्राज्यवादीलाई परास्त गर्न सक्छौँ भन्नुभएको छ कम्युनिस्ट पार्टी घोषणापत्रमा। अब यहाँको छुट्टै भयो, अब लेनिनले गरेको एकदलीय कुरा त्यो सिस्टम अर्को भयो। तर के हो भने मान्छेले त्यो मान्छेको चाहिँ के हो, नियत के हो त्यसमा भर पर्दछ नि त। हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा चाहिँ विद्वान, हाम्रा नेताहरूले सिकाएको कुरा के हो भने सादा जीवनमा बाँच्ने, सादा जीवन हुने, जनताको जीवनस्तरमा हिँड्ने र त्यो जनताको जीवनस्तरको लुवाई खुवाइराख्ने र जनताको सेवा गर्ने। जिमलका छोरा कम्युनिस्ट भएका होइनौँ भने तपाईँ शैली हामीले चेन्ज गर्नु पऱ्यो, सादा जीवनमा आउनु पऱ्यो, उच्च विचार गर्नु पऱ्यो, सबभन्दा तलका मान्छेको सेवा गर्नु पऱ्यो होइन, लोभी हुनु भएन, आफ्नो हिसाबले जानु पऱ्यो, तपाईँको चाहिँ उद्योग धन्दाको विकास गर्नु पऱ्यो, उत्पादनमा लाग्नु पऱ्यो। उत्पादनमा नलाग्ने नि कम्युनिस्ट हुन्छ र? अहिले गणतन्त्रसम्म आउनुभयो, हामीले गाली नगरौँ, कसैलाई पनि गाली नगरौँ। ल पुष्पकमलजीले पनि जनयुद्ध गर्नु बिचरा गरेकै हो नि, हिँडेकै हो होइन। केपी कमलले पनि ढाबामा सङ्घर्ष गरेर आउनु भएकै हो, सबै आएकै हुन् नि। ल ठिक छ, अब तिनलाई तल आउने भने हामी आफ्नो शैली चेन्ज गरेर हामी सबैजना आन्दोलित हौँ र एउटा आन्दोलनको फ्रेमवर्कमा बसौँ, ती सबै हाम्रो पछाडि आउँछन् र देश विकास हुन्छ र कमरेड पुष्पलालप्रति हामीले श्रद्धाञ्जली अर्पण गरेको सार्थक हुन्छ।